ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पतञ्जलिको पतञ्जलि योग दर्शन अन्तर्गत साधना पादको दोस्रो अध्यायको 34 नम्बर सूत्रकै यसैको चाहिँ सेरोफेरोमा हामी यात्रा गरिरहेका छौँ। अहिले हामीले यही सूत्रसँग जोडिएको र जुन सूत्रले चाहिँ ऋषि पतञ्जलि भन्नुहुन्छ, एउटा असल मान्छे, एउटा साँच्चीकै मान्छे, एउटा उच्च कोटिको मानिसको यो शरीर र मन बन्न र बनाउन सकिन्छ र बनाउनु पर्छ पनि चाहिँ। जो अहिले हामी त्यो शिक्षा, त्यो ज्ञान र त्यो विज्ञानसँग चाहिँ हामी अहिले अनभिज्ञ छौँ। हामी चाहिँ अहिले हाम्रै पुर्खाहरूले, हाम्रै ऋषि महर्षिहरूले चाहिँ आविष्कार गरेका उच्च कोटिको यो शिक्षा, यो ज्ञान, यो विज्ञानबाट हामी अहिले चाहिँ नि एकदम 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 त्यो ज्ञान, त्यो विज्ञान, त्यो शिक्षा अहिले ओझेलमा पारियो। यहाँ ओझेलमा छ। त्यो चाहिँ छैन भन्ने पनि छ, छ भन्नु भने नि अब त्यसलाई चाहिँ खालि हामीले गरिस् भन्दा गरेँ भन्ने खालको मात्रै किसिमले गर्ने त्यस्तो चाहिँ हामीले अहिले गर्दै आयौँ र गरिरहेका छौँ। त्यो यो सूत्रले चाहिँ हामीहरूले यहाँ जो चाहिँ ऋषि पतञ्जलि बताउनुहुन्छ, यो सूत्रलाई हामीले एकदमै चाहिँ हामीले व्यवहारिक तलमा उतार्न सक्यो भने, अर्थात् यो सूत्रलाई हामीले राम्रोसँग बुझ्न सक्यौँ र यसलाई व्यवहारमा हामीले चाहिँ एकदम अक्षरशः पालना गर्न सक्यौँ भनेदेखि यसले एउटा राम्रो शक्तिशाली उच्च कोटिको जीवन, यो जगत अनि यो मन अनि यो शरीर हामी बनाउन सक्छौँ। त्यसैको लागि हामीले अगाडि चर्चा गर्दै आयौँ कि चाहिँ श्वासको मस्तीले हाम्रो चाहिँ आफ्नो जीवनको चाहिँ भाग्यरेखा लेख्न सक्छौँ। यो श्वास नै एउटा यस्तो शक्तिको स्रोत हो। यो श्वासको विषयमा हामीले केही अलिकति चाहिँ श्वासलाई सुधारेको खण्डमा हामीले त्यसबाट के कति चाहिँ फाइदाहरू लिन सक्छौँ भन्ने कुरा त्यो अलिकति मात्रै बुझ्दा पनि त्यसबाट हामीले धेरै कुराहरू चाहिँ बुझ्न जान्न सक्छौँ हामी। यो श्वासको विज्ञानमा यतिसम्म वर्णन गरिएको छ कि एउटा मानिसको चाहिँ जन्मदेखि लिएर उसको मृत्युसम्म पनि चाहिँ, मृत्युमा पनि चाहिँ उसले चाहिँ कुन वर्ष, कुन महिना, कुन दिन, कुन बार, कुन तिथि अनि कुन नक्षत्र, कति बजेर कति मिनटमा मृत्यु चाहिँ हुन्छ भन्ने कुरा चाहिँ त्यो श्वासबाट हामी पहिचान गर्न सक्छौँ। त्यो स्वर विज्ञानमा यसरी वर्णन गरिएको छ। यस्तो किसिमको चाहिँ श्वास चाहिँ चल्यो भने त्यो 6 वर्ष, 3 वर्ष, 2 वर्ष, 1 वर्षमा उसको मृत्यु हुन्छ। या यस्तो खालको श्वास चल्यो भनेदेखि चाहिँ उसको मृत्यु चाहिँ 6 महिनाभन्दा अब बाँच्दैन। यस्तो खालको श्वास चल्यो भनेदेखि अब त्यो 1 महिनाभन्दा बाँच्दैन। यस्तो खालको श्वास चल्यो भने त्यो 1 दिनभन्दा बाँच्दैन। यस्तो खालको श्वास चल्यो भने अब ऊ चाहिँ 1 घन्टाभन्दा बाँच्दैन। अब यस्तो खालको श्वास चल्यो भने अब ऊ 1 मिनट पनि बाँच्दैन भन्ने त्यो चाहिँ नि यो स्वर विज्ञानमा यसको वर्णन छ। हामीले आफ्नो मृत्युलाई आफैले चाहिँ नि हामीले चाहिँ म फलानु दिन यसरी चाहिँ मेरो मृत्यु हुन्छ, मेरो जीवन लीला समाप्त हुन्छ भन्ने कुरा त्यो स्वरद्वारा हामीले पहिचान गर्न सक्छौँ। त्यो श्वासद्वारा हामीले आफ्नै मृत्युलाई हामीले चाहिँ नि मेरो मृत्यु चाहिँ नि मेरो काल, मेरो यमराज ऊ कतिखेर मलाई लिन आउँदैछ भन्ने कुरा चाहिँ नि हामीले यदि थाहा पायौँ भनेदेखि सायद अहिले जो हामीले भोलि गरौँला भोलि गरौँला कतिपय महत्त्वपूर्ण चाहिँ गर्नै पर्ने चाहिँ कुराहरू चाहिँ हामीले गरिरहेको छैनौँ। किनकि हामी के छ भने हामीले समयलाई चाहिँ हामीले यस्तोसँग चाहिँ हामीले पेल्न खोजिरहेको हुन्छौँ कि यो त समय त साँच्चीकै म त अजर अमर जस्तै त्यस्तो व्यवहार गरेको देखिन्छ। यहाँ चाहिँ हामी त्यस्तो व्यवहार गर्छौँ। हामी चाहिँ भरे गरौँला, भरे गरौँला, भोलि गरौँला, भोलि गरौँला भन्दै हामी चाहिँ त्यसरी चाहिँ हामी आलो टालो गर्दै गर्नुपर्ने काम चाहिँ एकदम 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 नगर्ने, भोलि गर्ने, गर्नु चाहिँ गर्ने, भोलि गरौँला, पछि गरौँला भन्दै हामी थाती राख्छौँ। त्यसरी चाहिँ हामीहरूको त कुरै छोडिदिउँ। रावण त्यो यति शक्तिशाली, त्यो रावण तीन लोकलाई विजय गर्न सक्ने चाहिँ त्यो रावण, सारा चाहिँ ती देवी देवताहरू त चाहिँ उसले गुलाम जस्तो बनाएर चाहिँ बन्दी बनाएर राखेको थियो। त्यस्तो रावण, त्यो यति शक्तिशाली रावण, सुने सुनको लङ्का बनाएको थियो उसले चाहिँ। यस्तो रावण ऊ कुनै पनि विधा त्यो यति ठुलो विद्वान हो ऊ, यति ठुलो विद्वान, योगीमा यति ठुलो योगी, तान्त्रिकमा यति ठुलो तान्त्रिक, त्यो आयुर्वेदमा चाहिँ यति ठुलो आयुर्वेज्ञ, वास्तुशास्त्री, स्वर विज्ञानका ज्ञाता, त्यस्तो चाहिँ त्यो चाहिँ उच्च कोटिको चाहिँ त्यो मान्छे त्यो रावण। तर उसले आफ्नो स्वार्थ, केवल आफ्नो स्वार्थको लागि मात्रै चाहिँ त्यो ज्ञानलाई उपयोग गर्यो। उसले चाहिँ सारा विश्वलाई चाहिँ आफ्नो वशमा गर्नमा त्यो ज्ञानलाई चाहिँ उपयोग गर्यो उसले चाहिँ। तर उसले चाहिँ धर्म, पुण्य, सबैको कल्याण हुने, सबैको भलो हुने, सबैलाई राम्रो हुने त्यस्तो कर्म चाहिँ उसले गर्दै गरेन। त्यसलाई चाहिँ भोलि गरौँला, भोलि गरौँला थियो, उसको गर्छु भन्ने चाहिँ थियो, किन ठुलो विद्वान हो त्यो मान्छे चाहिँ, एकदम ठुलो चाहिँ योगी पनि हो ऊ चाहिँ। तर त्यो राम्रो काम चाहिँ भोलि गरौँला, भरे गरौँला, पछि गरौँला भन्दै भन्दै आखिरी एक दिन चाहिँ नि एउटा साधारण एउटा मान्छे राम, उसले चाहिँ नि पुरा मृत्युको मुखमा चाहिँ नि पुर्याइदियो उसलाई चाहिँ नि। र त्यतिखेर चाहिँ नि लक्ष्मण चाहिँ नि त्यहाँ शिक्षा लिनु भनेर जान्छन्। त्यतिखेर चाहिँ नि मृत्युशय्यामा हुँदाखेरिमा लक्ष्मण त पहिला जानै मान्दैन, तर रामले चाहिँ भन्नुहुन्छ होइन, त्यो ठुलो विद्वान मान्छे हो लक्ष्मण, निकै ठुलो चाहिँ नि तान्त्रिक पनि, योगी पनि, ऊ चाहिँ नि धेरै ज्योतिषी पनि, वास्तुशास्त्री पनि, आयुर्विज्ञ पनि, ठुलो ठुलो विद्वान मान्छे हो, योगी पनि हो। तर उसले अलिकति कर्म गलत गर्यो, त्यसकारण चाहिँ तिमी उसँग चाहिँ उसको अन्तिम समय छ, उसले ढाँट्दैन। उसले यो बेलामा कुनै पनि मान्छेको अन्तिम समयमा उसले असत्य बोल्दैन, उसले राम्रो बोल्छ उसले चाहिँ। त्यसकारण तिमीले केही अर्ती लिँदा राम्रो हुन्छ लक्ष्मण भनेर रामले सम्झाएपछि लक्ष्मण चाहिँ जानुभयो। र त्यो बेलामा चाहिँ रावणले भन्यो, मैले सबैभन्दा ठुलो चाहिँ गल्ती, एउटा गल्ती गरेँ, त्यो गल्ती कसैले नगरोस्, म त्यही उपदेश दिन चाहन्छु। मैले अहिले मलाई निकै ठुलो पश्चाताप भइरहेको छ, मलाई पछुतो भइरहेको छ अहिले मलाई चाहिँ, किनकि मैले जुन गर्नुपर्ने हो त्यो मैले गरिनँ। जुन गर्नुपर्ने थियो मैले सबैको कल्याण गर्छु भनेर मैले सम्पूर्ण चाहिँ कुनै पनि चाहिँ पुरुषार्थीहरूलाई चाहिँ योगीहरूलाई जिउँदै चाहिँ स्वर्गलोक लाने चाहिँ मैले भर्याङ बनाउने त्यस्तो चाहिँ मैले एउटा योजना मैले बनाएर राखेको थिएँ। मैले चाहिँ यदि मैले त्यो चाहिँ कर्म गरिदिएको भएदेखि मलाई आज चाहिँ सारा संसारका मानिसले भगवान भनेर पूजा गर्थे मलाई चाहिँ। तर दुर्भाग्य, त्यो सबैको भलो हुने काम चाहिँ मैले त्यो चाहिँ भोलि गरौँला भोलि गरौँला भन्दै राखेँ र केवल आफ्नै स्वार्थमा मात्रै चाहिँ मैले चाहिँ सारा मेरो ऊर्जालाई, मेरो शक्तिलाई, मेरो ज्ञानलाई, मेरो शिक्षालाई, मेरो योगको विज्ञानलाई मैले चाहिँ केवल मेरो स्वार्थमा मात्रै चाहिँ मैले लगाएँ। मैले यो त सोच्दै सोच्दिनँ, म त बलवान छु, शक्तिमान छु, मलाई कसैले के गर्नु सक्दैन, त्यस कारण चाहिँ पछि गरौँला, सबैको कल्याण हुने काम पछि गरौँला, मेरो पहिला आफ्नो सबै आफ्नो स्वार्थ पुरा गरौँ, अनि त्यसपछि अर्काको पनि गरौँला भनेर यसरी मैले चाहिँ नि त्यो भोलि गरौँला भोलि गरौँला भन्दै राखेँ। त हे लक्ष्मण, सबैभन्दा ठुलो काम चाहिँ भोलि भनेर कहिले नभन्नु। आफूले जुन गर्छु भनेर चाहिँ अठोट गरेको छ, आफूले जुन गर्नै पर्ने जुन चाहिँ विशेष किसिमको कर्म हो, त्यसलाई भोलि भनेर कहिले पनि चाहिँ त्यस्तो नभन्नु। जसले गर्दा आज म रावण जस्तो चाहिँ तीन लोक विजयी चाहिँ म पनि आज चाहिँ असफल हुन पुगेँ। म चाहिँ मेरो लागि असफलता भन्ने नै थिएन, मेरो लागि कुनै कमी कमजोरी भन्ने नै थिएन। मैले जे जे चाहन्छ, जे चाहिन्छ म त्यो गर्न सक्थेँ, बन्न सक्थेँ, बनाउन सक्थेँ। तर जुन म अजर र अमर बन्ने जुन मेरो चाहिँ त्यो योजना थियो, सारा विश्व ब्रह्माण्डले मेरो सदा सदा पूजा गरून् भन्ने जुन मेरो उद्देश्य र लक्ष्य थियो, त्यो चाहिँ पछि गरौँला पछि गरौँला भनेर भोलि भोलि भन्दै मैले चाहिँ साँचेँ। र योभन्दा ठुलो चाहिँ भुल चाहिँ संसारमा अर्को कुनै पनि भुल रहेनछ। हे लक्ष्मण, तिमी पनि चाहिँ तिम्रो कुनै त्यस्तो इच्छा छ भने तिमीले भोलि भनेर नसाँच, मैले जस्तै आजै गरिहाल्ने, आज होइन अहिले गरिहाल्ने, अहिले होइन गरिहाल्ने, त्यसलाई चाहिँ गरिहाल्ने। जस्तो अहिले हामी चाहिँ नि अहिले श्वासको विषयमा हामीले चर्चा गरिरहेका छौँ। श्वास नै त्यो यस्तो मसी हो जुन त्यो श्वासको मसीले चाहिँ हामीले आफ्नो जीवनको चाहिँ भाग्य रेखा चाहिँ लेख्न सक्छौँ हामीले चाहिँ। तर यो बुझ्दा बुझ्दै जान्दा जान्दै पनि चाहिँ अब यो शास्त्र लेखिएको त योगको चाहिँ जन्मनुभन्दा अगाडि चाहिँ यो शास्त्र लेखिएको हो। जब शिवले माता पार्वतीलाई चाहिँ बताउनु भएको त्यो शास्त्र हो यो चाहिँ। त्यतिखेरको चाहिँ अहिलेको हो र यो खै त एकदम सीमित थोरैभन्दा थोरै मान्छेले मात्रै चाहिँ यो विज्ञानलाई बुझेर अनि प्रयोग गरेको पाइन्छ। अधिकांशले चाहिँ यसको लागि चाहिँ सोच्दै सोचेको हुन्न, हेर्दै हेरेको हुन्न, बुझ्दै बुझेको हुन्न, बुझ्न खोजेको पनि छैन यहाँ चाहिँ। त्यस्तो स्थिति छ। त्यसकारण चाहिँ हामीहरूले चाहिँ अब यो जुन श्वास हो, जस्तो यो श्वास चाहिँ हामीहरूले चाहिँ यसलाई कि त लामो गराउनु पर्ने हुन्छ कि त एकदम छोटो गराउनु पर्ने हुन्छ। श्वासलाई सुधार्नको लागि चाहिँ यहाँ धेरै धेरै उपायहरूमध्येमा दुईटा उपाय चाहिँ यहाँ सजिलोसँग बुझ्ने उपाय र सजिलोसँग गर्ने उपाय पनि चाहिँ व्यवहारमा प्रयोग र उपयोग हुने उपाय चाहिँ दुईटा। एउटा चाहिँ लामो श्वास, जुन यति लामो श्वास कि चाहिँ हामीहरूको त्यो श्वास चाहिँ स्वाधिष्ठान चक्रसम्म चाहिँ पुगोस् त्यो श्वास, त्यति लामो श्वास, जसले त्यो स्वाधिष्ठान चक्रसम्म चाहिँ श्वास जाने गरेर आउने गरेर श्वास चाहिँ चलाउँछ भनेदेखि अब उसले जे चाहिन्छ, जे चाहन्छ, जो चाहन्छ त्यो पाउन सक्छ उसले, त्यो बन्न बनाउन सक्छ उसले। अब त्यो श्वास चाहिँ मणिपुर चक्रसम्म चलेको छ भने त्यसले चाहिँ त्यही विषयक चाहिँ हुन्छ त्यो चाहिँ। अब यदि कसैले चाहिँ अनाहत चक्रसम्म मात्रै श्वास तानेको छ भनेदेखि अब त्यो श्वास अनाहत चक्रमा आएर चाहिँ स्थिर भएको श्वासले अब उसले कुनै पनि काम, कुनै पनि योजना बनाउँछ भने त्यो योजना सफल हुँदै हुँदैन, हुँदै हुँदैन, हुनै सक्दैन। अझ विशुद्ध चक्रसम्म मात्रै श्वास चाहिँ चलाएको छ भनेदेखि त्यसले त उस्तै पऱ्यो भनेदेखि चाहिँ मृत्यु पनि हुनसक्छ, असफल मात्रै होइन। अझ त्योभन्दा पनि चाहिँ त्यो नाकले अहिलेसम्म अधिकांश मानिसलाई यो थाहा छैन कि मैले मेरो नाकबाट श्वास चलेको छ र मेरो नाकबाट श्वास चलाइएको छ, यही श्वासले म बाँचिरहेको छु भनेर अहिले पनि चाहिँ अधिकांश अहिलेको अत्याधुनिक चाहिँ ठुला ठुला चाहिँ यो जुन स्वास्थ्य विज्ञान सम्बन्धित, शरीर विज्ञान सम्बन्धित चाहिँ ठुला ठुला विज्ञहरूलाई पनि चाहिँ आधुनिक चाहिँ यी शिक्षाविदहरूलाई पनि थाहा छैन कि यो श्वासले नै जीवन चल्छ। श्वास भनेको हाम्रो ब्याट्री हो, या श्वास भनेको हाम्रो पेट्रोल हो। त्यो जुन पेट्रोलले, जुन ब्याट्रीले हामीले गाडी चलाउँछौँ, यो कुरो थाहै छैन भने अब त्यो श्वास चाहिँ नि हामीले कसरी चलाउँदाखेरिमा चाहिँ नि, जस्तो चाहिँ नि मैले चाहिँ नि मणिपुर चक्र, अनाहत चक्र, विशुद्ध चक्रसम्म मात्रै श्वास ल्याएर चलाउने गरेको छु भने अब म जहिले पनि म असफल हुन्छु। मैले चाहन्छु एउटा, हुन्छ अर्कै चाहिँ नि, मैले गर्छु एउटा, फल अर्कै भइरहेको हुन्छ। यो एकदम हुन्छ, एकदम हुन्छ। जसले कमसे कम चाहिँ नि स्वाधिष्ठान चक्रसम्म त्यो श्वासलाई चाहिँ नि लामो तान्ने, लामो छोड्ने, लामो तान्ने, लामो छोड्ने गर्छ भनेदेखि अब त्यो त बडा अचम्म र गजब र चाहिँ नि त्यसले त अद्भुत किसिमको आमूल रूपान्तरण परिवर्तन गर्न सक्छ। एकपटकको घटना हो यो। केही विज्ञहरूले, विशेषज्ञहरूले चाहिँ नि यो लामो आयु बाँचेका चाहिँ नि त्यस्तो मान्छेहरूको अनुसन्धान गर्ने उनीहरूले चाहिँ नि एउटा योजना बनाए र खोज्दै जाँदाखेरिमा एकजना चाहिँ 150 वर्ष उमेर बाँचेको मान्छे रहेछ भन्ने कुरो थाहा भयो र उनीहरू भेट्न गए र सोधे उनीहरूले चाहिँ, तपाईँ 150 वर्ष बाँच्नुभएको छ, कसरी बाँच्नुभयो तपाईँ चाहिँ नि, तपाईँ के खानुहुन्थ्यो, के खानुहुन्छ, तपाईँले के व्यायामहरू गर्नुहुन्छ, के गर्नु हुँदैन, यो हजुरले चाहिँ हामीलाई बताइदिनु पर्यो ताकि हामीले पनि चाहिँ त्यसको फाइदा पाउन सकौँ भनेर चाहिँ जिज्ञासा राखे। त्यो 150 वर्षको उमेर छ, ऊ हृष्टपुष्ट तगडा छ ऊ एकदमसँग चाहिँ। र उसले भन्यो, अह मलाई थाहा छैन। उसले भन्यो मलाई थाहा छैन। अनि उनीहरूले सोधे, होइन तपाईँले केही न केही पोषक तत्त्वहरू, भिटामिन्सहरू, विशेष विशेष प्रोटिनहरू के खानुहुन्छ होला, केही न केही त तपाईँले नखाइकन यत्रो 150 वर्ष त बाँच्न गाह्रो हुन्छ त, हजुरले यो कुरा बताइदिनु पर्यो भनेर फेरि भने उनीहरूले जिज्ञासा गरे। र उसले भने, ए होइन, मैले के खाँदै खान्न, त्यस्तो खाएकै छैन, मलाई थाहै छैन, भिटामिन भनेको के हो, प्रोटिन भनेको के हो, यो मलाई थाहै छैन। यो चाहिँ नि परिवारमा जुन चाहिँ नि दाल भात तरकारी पाक्छ, सामान्यभन्दा सामान्य, बस त्यही खाने हो मैले। सबै परिवारले जो खान्छन्, समाजमा जो अत्यधिक मात्रामा खाने चलन चल्तीमा आएको छ, बस म त्यही खाने हो। मैले कुनै पनि दिन चाहिँ नि मेरो आयु बढाउनको लागि चाहिँ मैले यो खानै पर्छ, यो खान्छु भन्ने त्यो मैले चाहिँ नि गरेको छैन अहिलेसम्म चाहिँ नि। म 150 वर्षको उमेरको भइसकेँ, अझै पनि मलाई चाहिँ नि 8-10 वर्ष म बाँच्छु भन्ने मलाई आँट र साहस छ। मेरो काम अहिले म आफै गर्छु, कसैलाई म गर्न दिँदिनँ म, किनकि म तगडा छु अहिले चाहिँ नि, म 150 वर्षको उमेरमा पनि तगडा छु म चाहिँ भनेर यसरी जानकारी दियो। अब ती टोलीहरू सबै छक्कै पऱ्यो, अनि कसरी बाँच्यो त 150 वर्ष, सामान्य दाल भात तरकारीले त त्यस्तो त नहुनुपर्ने होइन, हजुरले केही न केही त गरेकै हुनुपर्छ, अलि राम्रो तपाईँले चाहिँ विचार गरेर हामीलाई बताउनु पर्यो ताकि संसारका सबै मानिसहरूले यो तरिका बुझ्यो भनेदेखि धेरै फाइदा पाउन सक्छन् भनेर फेरि चाहिँ उनीहरूले जिज्ञासा गरे। गरेपछि उनले निकै सोचे अनि भने एउटा कुरा चाहिँ मैले गर्छु है, एउटा कुरा मैले गर्छु भने। त्यो के गर्नुहुन्छ तपाईँले भन्दाखेरिमा, जब उनी साना थिए, भनौँ करिब करिब 10-12 वर्षको उमेरसम्म, जन्मेदेखि 10-12 वर्षको उमेरसम्म यस्तो रोगी, यस्तो रोगी, यस्तो रोगी कि उनका बुवा आमाले चाहिँ नि सारा भयभरको चाहिँ नि चिकित्सा उपचार पद्धतिहरू अपनाउँदाखेरिमा पनि अब बचाउन सकिँदैन, बाँच्दैन यो बच्चा चाहिँ भनेर हाड र छाला मात्रै थियो, बोल्दैन थियो, हिँड्दैन थियो, उठेर बस्न पनि सक्दैन थियो, यताउता फर्किन सक्दैन थियो। अनि घरमा चाहिँ झन्झट हुन्छ भनेर उनीहरूले बिहान चौतारामा लगेर चाहिँ मलाई सुताइदिन्थे। अनि दिनभरि म चौतारामा चाहिँ नि सुतिरहेको हुन्थेँ, आवाज आउँदैन थियो, यताउता चल्न चटपटाउन सक्दिनँ थिएँ म, बस हेर्थेँ, आँखा चाहिँ मेरो मजासँग देख्थेँ मैले, को मान्छे आउँछन्, को मान्छे जान्छन्, कसले के गर्छ, कसले के गर्छ, के भइरहेछ भन्ने कुरा त्यो टुलु टुलु बस हेर्नभन्दा अरू मेरो कुनै उपाय थिएन। त्यो नै मेरो चाहिँ नि संसार, त्यो नै मेरो चाहिँ जीवन जिउने त्यस्तो चाहिँ मेरो चाहिँ नि त्यतिखेर त्यो अवस्था थियो। मलाई उमेर थाहा छैन, तर एकजना चाहिँ योगी आउनुभयो, एकजना महात्मा आउनुभयो। अनि महात्मा नजिक आएर चाहिँ बडा चाहिँ मायालु दृष्टिले हेर्नुभयो मलाई चाहिँ र मेरो निधार छाम्नुभयो, मेरो हात छाम्नुभयो, मेरो खुट्टा छाम्नुभयो, मेरो हृदयमा चाहिँ हृदय उहाँले हात राख्नुभयो, स्पर्श गर्नुभयो। र चाहिँ महात्माले भन्नुभयो, बाबु तिमी हामी जस्तै चाहिँ टमटम हिँड्ने डुल्ने भन्ने इच्छा छ भनेर सोध्नुभयो। अब मेरो त आवाज आउँदैन थियो, मैले टाउको हल्लाएँ र आँखाभरि आँसु आयो मेरो चाहिँ। रहर छ नि मलाई, किन छैन र भनेर बोल्न सक्दिनँ थिएँ म, टाउको हल्लाएँ, आँखाबाट आँसु भरेर खस्यो मेरो। सायद महात्माले बुझ्नुभयो मेरो भाषालाई चाहिँ। र महात्माले भन्नुभयो, तिमी नरौ, तिमी शान्त हौ, तिमीलाई म एउटा उपाय बताइदिन्छु, त्यो तिमीले गर्छौ त, तिमीले मैले बताएको उपाय गर्यौ भने तिमी हामी जस्तै बन्न सक्छौ तिमी चाहिँ भनेर महात्माले भन्नुभयो। अनि बिहान उसले फेरि टाउको हल्लायो। त्यसपछि महात्माले भन्नुभयो, केही गर्नु पर्दैन बाबु, तिमीले केही गर्नु पर्दैन, बस के गर भने तिमी लामो श्वास तान, लामो श्वास छोड, लामो श्वास तान, लामो श्वास छोड, बस यो श्वासलाई खेलाएर बस तिमी चाहिँ। तिमीले तिम्रो शरीर त खेलाउन सक्दैनौ, चलाउन हात खुट्टा पनि चलाउन सक्दैनौ तिमी, त्यो अवस्था छ तिम्रो, तर यति काम चाहिँ तिमी गर्न सक्छौ, गर्ने हो त भनेको उसले टाउको हल्लायो, आँखाबाट बर्र आँसु खसाल्यो, म गर्छु भनेर चाहिँ मैले एकदम एकदम चाहिँ मैले निर्णय गरेँ मैले चाहिँ। र महात्माले भन्नु, ल तिमीले यो काम चाहिँ गर्यो भनेदेखि तिमी हामी जस्तै भन्छौ, बिहानदेखि बेलुकीसम्म बस त्यही एउटा काम चाहिँ तिमी गरिराख, लामो श्वास तान, लामो श्वास छोड, लामो श्वास तान, लामो श्वास छोड भनेर त्यो महात्माले यसरी भनेर जानुभयो। अनि मेरो त अरू काम थिएन, केही पनि थिएन, बाँच्ने इच्छा र आशा पनि थियो, त्यसकारण चाहिँ मेरो भयभरको सारा ऊर्जा मैले त्यसैमा लगाएँ। बस मेरो काम भनेको लामो श्वास तान्ने अनि लामो छोडिदिने, लामो श्वास तान्ने, लामो श्वास छोड्ने। मैले यो गर्न सुरु गरेको 10 दिन जति मैले गरेको थिएँ, त्यसपछि चाहिँ मेरो हात खुट्टाहरू यताउता चल्न सुरु भयो। अन्त मलाई झन् चाहिँ एकदम ऊर्जा शक्ति चाहिँ जागेर आयो। अनि अझ कसरी गरेँ, एक महिना गरेपछि म उठेर बस्न सक्ने भएँ। अनि अझै मैले अझै चाहिँ गरेको गरे गर्दै गएपछि म हिँड्न पनि थालेँ। र गर्दा गर्दै गर्दा गर्दै अहिले म 150 वर्षको उमेरको भएँ। मैले अरू सबै छोडेँ, त्यो चाहिँ मैले छोडेको छैन। जुन त्यो महात्माले चाहिँ मलाई बताउनु भएको थियो, लामो श्वास तान्ने, लामो श्वास छोड्ने, लामो श्वास तान्ने, लामो श्वास छोड्ने, यो चाहिँ अहिले म 150 वर्षको उमेरको भइसकेँ, यो चाहिँ मैले अहिले पनि छोडेको छैन मैले चाहिँ। र मलाई विश्वास छ यो चाहिँ मैले राम्रोसँग अझै पनि गरेँ भने म अझै 8-10 वर्ष म सजिलैसँग म बाँच्न सक्छु म चाहिँ भन्ने मलाई त्यो आँट र त्यो साहस छ भनेर त्यो चाहिँ उसले चाहिँ यसरी जानकारी दियो। अब यो कुरालाई चाहिँ ती चाहिँ अनुसन्धान गर्ने टोलीहरूले बुझे या बुझेनन् त्यो चाहिँ थाहा छैन, तर हामी त योग गर्नेहरूलाई त थाहा छ नि त, हामी प्राणायाम गर्नेहरूलाई त थाहा छ नि, हामी चाहिँ नि श्वासको मसीले चाहिँ नि हाम्रो भाग्य लेख्न सक्छौँ भन्ने कुरा जसले बुझ्दछ उसलाई त थाहा छ नि त श्वासको महत्त्व र महिमा सम्बन्ध चाहिँ। त हामीले चाहिँ नि यदि चाहिँ नि त्यो श्वासलाई चाहिँ नि यसरी कमसेकम स्वाधिष्ठान चक्रसम्म चाहिँ हामीको त्यो श्वास चाहिँ नि जाने आउने गर्नुपर्छ। सोहम सोहम सो भनेको चाहिँ नि भगवान, त्यो सुषुम्ना रूपी भगवान परब्रह्म परमात्मा, जसले मलाई पल पल र क्षण क्षण मलाई जीवन दान दिनुहुन्छ, त्यो भगवान, त्यो परब्रह्म परमात्मा। सो भनेको जुन भित्र बाहिरबाट आएको जुन श्वास हो, त्यो शक्तिको चाहिँ ऊर्जाको चाहिँ स्रोतलाई लिएर आउनेवाला जुन श्वास हो त्यो चाहिँ सो हो। सो ऊ त भगवान हो, जिउँदो जीवित भगवान परब्रह्म परमात्मा हो। त्यसलाई सो भनेर भनिन्छ। यो शिवले बताउनु भएको हो यो चाहिँ। अनि जुन श्वास चाहिँ आफ्नो शरीरको सारा फोहोरहरू, कमजोरीहरू, दर्द पीडाहरू, रोग व्याधिहरू, अशान्तहरू, नकारात्मक चाहिँ जति पनि जो जे ऊर्जा र शक्ति र स्रोत छ, विचार छ, त्यो शरीरको चाहिँ कालो, धमिलो, मैलो, विषाक्त तत्त्वहरू, टक्सिनहरू, कार्बनहरू, विषाक्त ग्यासहरू छ, त्यसलाई चाहिँ त्यो श्वासले भारी बोकेर बाहिर निस्किन्छ। ऊ चाहिँ त्यो चाहिँ हम, त्यो मेरो अहङ्कार र विकार हो। त्यो चाहिँ त्यो सो ध्वनिको साथमा चाहिँ त्यो श्वासलाई सो भनेर चाहिँ हामीले त्यो मन्त्र भन्नुको, त्यो सो भन्ने मन्त्र जप्नुको, सो भन्ने जुन त्यो चाहिँ ध्वनिको चाहिँ त्यो चाहिँ हामीले चाहिँ भावना बनाउनुको अर्थ हो आफ्नो सङ्कल्प सहितको श्वासलाई चाहिँ भित्र लगेर स्वाधिष्ठान चक्रमा लगेर धारण गर्नु भन्ने अर्थ हो यो चाहिँ। सङ्कल्प सहितको श्वास, श्वास मात्रै तान्दाखेरिमा पनि अब त्यो एकजना मान्छे त 150 वर्ष बाँच्यो, उसले सङ्कल्प सहितको श्वास तानेको थिएन। उसले श्वास चाहिँ तान्थ्यो, लामो लामो श्वास तान्थ्यो, यति कुरा चाहिँ उसले बुझेको थियो र 150 वर्ष सजिलोसँग बाँच्यो, एकदम एकदम रमाई रमाई, खेली खेली, नाची नाची, खुसीको साथमा एकदम हृष्टपुष्ट तगडा भएर बाँच्यो। जसले त्यो श्वासको साथमा सङ्कल्प सहितको चाहिँ अर्थात् सो मन्त्रको साथमा, सो मन्त्र भनेको भगवान हो, सो ध्वनि भनेको चाहिँ त्यो चाहिँ ब्रह्माण्डलाई चलाउन सक्ने त्यो ऊर्जा, त्यो शक्ति र त्यो ब्याट्री हो, त्यो चाहिँ त्यो पेट्रोल हो त्यो चाहिँ। र उसलाई जति सकिन्छ श्वासको साथमा त्यो ऊर्जालाई, त्यो शक्तिलाई सो जुन प्रतिनिधित्व बनेर आएको हुन्छ त्यो सो मन्त्रलाई चाहिँ भित्र चाहिँ नाभिसम्म, अझ नाभिभन्दा तल स्वाधिष्ठान चक्रसम्म, जहाँ हाम्रो प्रजनन हर्मोन, हाम्रो युवा शक्ति चाहिँ बन्छ र बनाउँछ। जुन युवा शक्ति चाहिँ हामीहरूको, जसलाई हामी धातु भन्छौँ, सप्त धातु भनिन्छ योग र आयुर्वेदमा चाहिँ, त्यो सप्त धातु नै चाहिँ हामीहरूको यो शरीरको चाहिँ त्यो चाहिँ हामीहरूको चाहिँ एउटा यस्तो तत्त्व हो जुन तत्त्वले चाहिँ हामीहरूको त्यो सात प्रकारको धातु भनिन्छ। त्यो सात प्रकारको धातुले नै हामीहरूको चाहिँ रक्त, मांस, हाड जो जे हाम्रो शरीरमा छ त्यो सप्त धातुले बनाउने गरेको हुन्छ। त त्यो स्वाधिष्ठान चक्रसम्म चाहिँ हामीहरूले त्यो श्वासमा त्यो सङ्कल्पलाई चाहिँ बोकेर हामीले बडा प्रेमको साथमा, किनकि त्यो सो भनेको त भगवान हो, त्यो सो भनेको त मेरो परमात्मा हो, सो भनेको त मेरो जीवन जिउने चाहिँ मेरो चाहिँ त्यो ऊर्जा र त्यो शक्ति हो। उसलाई बडा प्रेमले एकदम माया गरेर बडा प्रेमले उसलाई चाहिँ एकदम स्वागत गरेर, जसरी हामीले एउटा कुनै महान मान्छे मेरो घरमा आउँदैछ भने हामी ठुलो स्वागतको तयारी गर्छौँ। हामी चाहिँ नि एउटा कुनै बहुमूल्य चिज मैले चाहिँ हातमा लिएको छु भने त्यसलाई असाध्यै जतन गर्छु मैले चाहिँ नि। त त्यसरी असाध्यै जतन गर्दै गर्दै बडा माया, एकदम मायाको साथमा, प्रेमको साथमा त्यो चाहिँ नि स्वरूपी चाहिँ नि त्यो भगवान्लाई, स्वरूपी जुन त्यो ऊर्जालाई, त्यो ब्याट्रीलाई, त्यो चाहिँ नि पेट्रोललाई सारा लिएर आएर अनि मैले स्वाधिष्ठान चक्रमा धारण गर्ने त्यो मैले नित्य नियमित अभ्यास गरेँ भनेदेखि अब त्यो यसको वर्णन गर्न सकिँदैन। कमसेकम एउटा कथा त मैले भने कि लामो लामो श्वास तान्दा उसलाई स्वाधिष्ठान चक्र भन्ने पनि थाहा छैन त्यो मान्छेलाई चाहिँ। तर महात्माले भनिदिनु भयो लामो तान भनेर भन्नुभयो, उसले त्यो लामो तान्थ्यो, लामो छोड्थ्यो उसले चाहिँ। उसलाई स्वाधिष्ठान चक्र भनेको के हो, मणिपुर चक्र भनेको के हो, आज्ञा चक्र भनेको त्यो उसलाई थाहै छैन त्यो बिचरा उसलाई।
तर पनि थाहै नपाइकन पनि लामो लामो श्वास तान्दाखेरिमा 150 वर्ष त बाँच्यो त त्यो मान्छे भने हामीले सङ्कल्प सहितको त्यो श्वास चाहिँ यसरी तान्छौँ भने अब हामीलाई डराउनु पर्दैन। मलाई रोग लाग्ला कि, मृत्यु आउला कि, मैले भनेको चिताएको नपुग्ला कि भनेर सोच्नु पर्दैन। एउटा यो बाटो, एउटा यो उपाय। अनि अर्को यसको ठिक विपरीत अर्को पनि एउटा उपाय छ, त्यो श्वासलाई चलाउने। त्यो श्वासलाई चलाउने अर्को उपाय भनेको चाहिँ नि त्यो हो चाहिँ नि हामीहरूको चाहिँ नि छोटोभन्दा छोटो श्वास। एउटा चाहिँ लामोभन्दा लामो श्वास बनाउने प्रविधि र प्रक्रिया भयो जुन अहिले हामीले वर्णन गऱ्यौँ। अर्को चाहिँ एकदम छोटोभन्दा छोटो श्वास, जुन श्वास चाहिँ चल्दाखेरिमा त्यो मेरो नाकले पनि थाहा नपाओस्, त्यो नाकको टुप्पाबाट चाहिँ नि 1 इन्च नापेर त्यहाँ कपास राख्यो भने त्यो मैले श्वास चलाउँदाखेरिमा त्यो कपास 1 इन्चको दुरीमा राखेको, एक अङ्गुल चाहिँ नापेर राखेको चाहिँ त्यो कपास पनि नहल्लियोस्, नचलोस्, त्यति चाहिँ सूक्ष्म, अति सूक्ष्म, त्यसलाई दीर्घ सूक्ष्म भनेर भनिन्छ। त्यसरी चाहिँ यदि श्वास चलाउन सक्छ भनेदेखि अब ऊ त चाहिँ स्वयं परब्रह्म परमात्मा बन्न सक्छ। उसलाई त परमहंस भनेर उपमा दिइन्छ, परमहंस भनेर उसलाई त ठुलो सम्मानले सम्मानित गरिन्छ। परमहंस जसले चाहिँ नि एकदम छोटो श्वास चाहिँ नि नाकले पनि थाहा नपाउने गरेर चाहिँ श्वास चलेको छ, एक अङ्गुलभन्दा पनि टाढा श्वास गएको छैन भने उसले त अब जे जे चिताउँछ, ऊ 1000 वर्ष बाँच्छु भने ऊ 1000 वर्ष बाँच्न सक्छ, ऊ 500 वर्ष बाँच्छु भने 500 वर्ष बाँच्न सक्छ। होइन म आज मेरो काम सक्यो, अब म अब हिँडेँ भन्छ भने अहिले ऊ चाहिँ सरर त्यो प्राण निकालेर आफ्नै इच्छाले ऊ अहिले पनि जान सक्छ। ऊ चाहिँ त्यस्तो चाहिँ शक्तिशाली बन्नु सक्छ त्यो छोटो श्वास। त्यसरी चाहिँ यदि श्वास चलाउने हो भने अब योगमा चाहिँ एउटा ढिक्कीको उदाहरण दिने गरेको हुन्छ। ढिक्कीमा त्यो मुसल भन्ने हुन्छ, त्यहाँ चाहिँ अरू सबै काठको हुन्छ, त्यो मुसल चाहिँ त्यहाँ फलामको काँजो भन्छ, त्यसलाई चाहिँ फलामको काँजो लगाइएको हुन्छ। अब त्यो धान कुट्दा अब त्यो ढिक्कीले चाहिँ कुटेको कुटे कुटेको कुटे गर्नुपर्छ। अहिले पो मेसिन आयो त, पहिला पहिला त ढिक्कीले धान कुटेर चामल बनाउनु पर्थ्यो। अनि त्यो त मुसल त खिएको खिए खिएको खिए हैरान हुने। अनि यस्तो आविष्कार गरियो कि त्यो मुसलमा चाहिँ त्यो काठमा चाहिँ फलामको काँजो बनाएर लाउने गरियो। अनि त्यो काँजो चाहिँ लगायो, फलामको काँजो भएपछि अब लामो समयसम्म त्यसले काम गर्न सुरु गर्यो। त्यसपछि धेरै सजिलो भयो। तर त्यो फलामको काँजो पनि चाहिँ नि सधैँ डिकी च्याउ डिकी च्याउ डिकी च्याउ, अब अहिले त आवाजै सुनिँदैन। पहिला पहिला हामी जब सानो थियौँ त्यतिखेर चाहिँ नि बिहान 3 बजेदेखिबाट त्यो ढिक्की चल्थ्यो, डिक्की च्याउ डिक्की च्याउ डिक्की च्याउ डिक्की च्याउ गरेर त्यो गन्द्रा गन्द्रा त्यो ढिक्की चाहिँ नि चलेको चले चलेको चले। अनि त्यसले धान कुटेर चाहिँ नि अनि त्यस चामल बनाएर अनि त्यो चामलको भात खानु पर्थ्यो। त्यस्तो थियो पहिला चाहिँ। अब अहिले त यो कुरा भन्यो कथा जस्तो लाग्छ, दन्ते कथा जस्तो लाग्छ। चामल पनि त्यस्तो दुःख गरेर कुट्नुपर्छ र धान कुट्नुपर्छ र चामल बनाउनु पर्छ र भन्ने चाहिँ नि त्यस्तो अहिले चाहिँ जमाना आइसक्यो अहिले चाहिँ। त त्यसरी चाहिँ नि त्यो धान कुटेको कुटे गर्दाखेरिमा त्यो फलाम पनि खिन्थ्यो र धेरै वर्षपछि फेरि त्यो फलाम फेरेर अर्को फलाम फेर्नु पर्थ्यो। भने जसरी त्यो ढिक्कीले चाहिँ चलाएको चलाइ गर्दाखेरिमा त्यो फलामको काँचो पनि चाहिँ खिन्छ, ठिक त्यसै गरी चाहिँ हामीले जति धेरै श्वास चलाउँछौँ हामीहरूको धेरै ठुलो शक्तिको स्रोत, ऊर्जाको स्रोत चाहिँ त्यो खिँदै जान्छ, खिँदै जान्छ र छिटो चाहिँ उसको मृत्यु हुन्छ। त्यसकारण चाहिँ यदि चाहिँ उसले एकदम टुपुक्कै आफूलाई नभई नहुने त्यति मात्रै चाहिँ उसले धान कुट्ने गर्छ भने त धेरै ढिकी चलाउनै परेन, धेरै ढिकी चलाउनु परेन भने त उसको आयु लामो हुन सक्छ नि त भनेर यसरी चाहिँ नि उदाहरण दिने गरिन्थ्यो। यो चाहिँ वेदान्तमा चाहिँ यसरी चाहिँ उपमाहरू दिने गरिन्थ्यो। त यो श्वासलाई चाहिँ हामीले जति धेरै खर्च गर्छौँ हामीहरूको आयु एकदम छिटोभन्दा छिटो चाहिँ नष्ट हुँदै जान्छ। जसरी हामीले यो मोबाइललाई धेरै चलायौँ भनेदेखि हामीलाई छिटो छिटो चार्ज गर्नुपर्ने हुन्छ भने अब यसरी चाहिँ हामीहरूले यो दुईटा कुरालाई चाहिँ, तर यो छोटो श्वास बनाउनुको लागि त त्यति सजिलो चाहिँ पक्कै छैन है। यो चाहिँ बरु लामो श्वास बनाउनुलाई चाहिँ गाह्रो छैन। त्यो जसले पनि चाहिँ यति कुरा त गर्नु सक्छ त, श्वासको साथमा सो मन्त्र सहित चाहिँ सरर लिएर आयो सोहम सोहम। यो अभ्यास चाहिँ हामीले त्यो रावणले भने जस्तै भोलि भोलि भनेर नसाँचौँ हामी चाहिँ। त्यो शक्तिशाली त्यो रावणलाई त उसलाई मारिदियो, मर्यो, उसको मृत्यु भयो भने हामीमा त त्यो रावणको त एउटा रौँ बराबर पनि शक्ति छैन हामीसँग चाहिँ भने अब हामी त्यो चाहिँ रावणले गरेको जस्तो गल्ती नगरौँ हामी चाहिँ, त्यो भुल नगरौँ हामी चाहिँ। जो त्यो रावणले लक्ष्मणलाई चाहिँ बतायो उसले चाहिँ कि भोलि गर्छु भनेको काम आजै गर्ने, आज गर्छु भनेको काम अहिले गर्ने, अहिले गर्छु भनेको काम गरिहाल्ने, सुरु गरिहाल्ने अहिले सो हम सो हम। हिँड्दा डुल्दा बस्दा सुत्दा हर हालत र हर अवस्था र परिस्थितिमा चाहिँ हामीले यसको अभ्यास गरिराख्न सक्छौँ। यसले कुनै पनि हामीहरूको चाहिँ गर्नुपर्ने कामलाई, कर्मलाई यसले रोक्दैन, छेक्दैन। यसले चाहिँ आफ्नो महत्त्वपूर्ण कुनै पनि काम गरी गरी हामीले यो सोहम मन्त्रको साथमा श्वासलाई चाहिँ चलाउन सक्छौँ हामी चाहिँ। बस म गर्छु भन्ने दृढ अठोट चाहिँ हुनु पर्यो। योभन्दा ठुलो चाहिँ ऊर्जा, योभन्दा ठुलो शक्ति, योभन्दा ठुलो पोषक तत्त्व, योभन्दा ठुलो भिटामिन्स, योभन्दा ठुलो प्रोटिन, योभन्दा ठुलो चाहिँ शक्तिवर्धक चाहिँ संसारमा अर्को कुनै पनि छँदै छैन, छँदै छैन। यो काम चाहिँ हामी अहिलेबाट सुरु गरिहालौँ हामी चाहिँ। सानो छोटो श्वास बनाउनुको लागि चाहिँ त्यसको लागि चाहिँ अलिकति हामीले अभ्यास गर्नुपर्ने हुन्छ। त्यसको विषयमा फेरि हामी चर्चा गरौँला। आज बिदा हौँ। सबैको कल्याण, सबैको कल्याणको कामना गर्दै बिदा हौँ। ओम। ओम।